Hello guys, welcome to my new vlog. आज चाहिँ म बाबालाई लिएर काठमाडौँतिर जाँदैछु र फेरि काम भ्याइयो भने आज नै फर्किने प्लान पनि छ र म केही समयमा यहाँबाट निस्कनेवाला छु। ल साथीहरू, अहिले म बुटवलबाट भैरवा एयरपोर्टको लागि निस्किसकेको छु। मणिग्रामबाट फेरि बाबालाई पिकअप गर्छु अनि फेरि हामी एयरपोर्टतिर जानेछौँ। बाइकमा जान्छौँ, शाममा फर्किने हुनाले हामी फेरि बाइकमा जाँदैछौँ, बाइकमा नै फेरि वापस आउनेछौँ साथीहरू। ल साथीहरू, म यहाँ मणिग्राम बाबालाई लिन आइसकेको छु। हेरौँ बुवा तयार हुनुभएको छ कि हुनुभएको छैन। जानको लागि तयार हुनुहुन्छ नि बुवा? जानको लागि तयार हुनुहुन्छ?
तयार छु।
आजै जाने आजै आउने है, आजै आइन्छ होला सायद। ल साथीहरू, यहाँ बुवा पनि तयार हुनुहुँदैछ। फेरि हामी यहाँबाट अब एयरपोर्टको लागि फेरि केही समयमै लाग्नेछौँ। ल साथीहरू, हामी अहिले यो डोमेस्टिक अराइभल्स डोमेस्टिक एयरपोर्टतिर आइपुगेका छौँ। यहाँ बुवा पनि सँगसँगमा आइरहनु भएको छ फेरि। अनि हामी अब फ्लाइट चाहिँ आइपुगेको छैन रे, केही समय लाग्छ होला फ्लाइट आउन। 9 बजेको हाम्रो उसरी यहाँबाट टेक अफ हुने, अहिले चाहिँ 7:40 मात्र भइरहेछ। लगभग 8 बजीतिर त हामी चेक इन हुन्छ, तर फ्लाइट कतिखेर आउँछ त्यसपछि फेरि जानेछौँ। ल साथीहरू, हामी अहिले एयरपोर्टभित्र इन भइसकेका छौँ, तर काउन्टर यो रहेको छ। यति एयरलाइन्सको, गुना एयरलाइन्स, बुद्ध एयरलाइन्स काउन्टर चाहिँ अहिले खोलिसकेको छैन, किनकि फ्लाइट अलि 9 बजे मात्रै छ, त्यही भएर होला। अनि हामी चाहिँ अहिले वेटिङमा छौँ, बाउ छोरा एकछिन वेटिङमा बस्छौँ, फेरि काउन्टर खोलेपछि टिकट बनाएर यहाँबाट जानेछौँ। ल साथीहरू, फाइनल्ली हाम्रो यो बोर्डिङ पास पनि कन्भर्ट भइसकेको छ। काउन्टर खोल्यो, बोर्डिङ पास बनाइयो, अब गेट खोल्न बाँकी छ फेरि। केही समय लेट हुन्छ होला, सायद 10-15 मिनट लेट हुनसक्छ। ल बुवा र म चाहिँ यहाँ बसिसकेका छौँ। हाम्रो सिट चाहिँ 7A र B परेको छ। बुवा चाहिँ यता खिड्कीतिरबाट हेर्छु भन्दै यो विन्डो सिटतिर बस्नु भएको छ यसरी। ल त साथीहरू, फाइनल्ली हामी अहिले काठमाडौँको डोमेस्टिक एयरपोर्ट पुगिसकेका छौँ। ल साथीहरू, हामी यहाँ अहिले निस्किसकेका छौँ डोमेस्टिक एयरपोर्टबाट। अब जान्छौँ फेरि अर्को कामको लागि।
ए हजुरलाई सुन्न कम भएको कति वर्ष भयो?
मेरो यो दाहिने कानले त पहिलेदेखि अब भयो, अब 40-42 वर्षै भयो भने।
40-42 वर्षै भइसक्यो।
फौजबाट निस्किँदै कम सुन्ने।
हजुर।
यो त हालै हालै भयो, धेरै पनि भयो होइन, लगभग एक महिना पनि भयो होइन। त्यो लहरावाला पनि किनेको थिएँ मैले।
हजुर हजुर।
त्यसले पनि ज्यादै काम गरेन।
त्यसले त झ्याउ झ्याउ गर्छ बुवा धेरै।
झन् झन् धेरै आवाज कता आउने के गर्ने।
हो। हजुर हजुर।
त्यस्तो गरेर अनि एकपल्ट जाँचाउनु पऱ्यो, के हो कसो हो, पक्कै बिग्रेको हो कि कान, कहीँ अपरेसन गरेर हुने हो कि अथवा होइन त्यहाँ भनेर त्यहाँ छोरालाई भनेर छोराले म काठमाडौँ।
हजुर। खाना कहाँ खानुभएको बुवा आज?
होइन, खाना त घरै खाएर आएको।
ए बिहानै खाएर हिँड्नुभएको?
बिहानै खाएर।
ए अनि हजुरको नाति नातिना कतिजना हुनुहुन्छ?
नाति नातिना 7 जना छन् नाति नातिना।
चारजना। ए अहिले मेरो आवाज कस्तो छ बुवा, ठिक्क छ कि ठुलो छ?
अहिले त हजुरको आवाज तकरिबन बुझियो छु।
अनि हजुरलाई आज अलिकति आवाज कम दिएको छ होइन, हजुरलाई चाहिँ लगभग एक महिना जतिमा चाहिँ आवाज यत्रो हुन्छ। पक्काउँछ है त। ल अहिले कत्रो छ बुवा? अहिले अलिक ठुलो छ आवाज?
अलि ठुलो छ।
हो, यो चाहिँ हजुरको एक महिनापछि हुन्छ। हजुर यहाँ आउनु पर्दैन, यहाँ म अटोमेटिक राखिदिन्छु। किनभने हजुरलाई चाहिँ आज हजुरले पहिलोपल्ट लाउनु भएको मेसिन भएको भएर हजुरलाई जति चाहिने हो आवाज त्यो सबै आवाज दिँदाखेरि चाहिँ अलिक चर्को जस्तो लाग्न सक्छ, हजुरको कानलाई चाहिँ बानी परेको छैन होइन।
हजुर,
त्यही भएर हामीले सुरुमा चाहिँ बानी नपर्ने बेलासम्म चाहिँ अलिकति चाहिने भन्दा 15-20% आवाज कम दिन्छौँ हजुरलाई है। अनि बिस्तारै अब यहीँ काठमाडौँको भए चाहिँ हामीले बोलाएर यहीँबाट कम्प्युटरबाट मिलाएर गरिदिन्छौँ। हजुर बाहिरको भएको भएर चाहिँ आफै अटोमेटिक बढ्दै जाने गरिदिन्छौँ। त्यसो भए चाहिँ हजुरको लगभग एक महिनामा चाहिँ यतिको आवाज हुन्छ है। आजै फेरि यतिको बनाउँदाखेरि चाहिँ बाहिर जाँदा बाहिरको आवाजहरू अलिक बढी चर्को लाग्छ हजुरलाई, अनि सानसानो केही खसेको आवाजहरूले ढ्याङ्ग गरेर हजुरलाई चर्को लाग्छ। त्यही भएर चाहिँ हजुरलाई आज चाहिँ हामीले अलिकति कम आवाजै दिन्छौँ है।
यसले चाहिँ हजुरले यता व्हाइट फिल्टर छ है, यता केही पनि छैन।
यसमा त हजुर।
केही नभएको भागलाई हजुरले पहिला भित्र हाल्ने
ओके।
आयो, अनि यो घुमाएर नयाँ फिल्टर यहाँ हालिदिने यसरी। यो चाहिँ 2-2 महिनामा गर्नु पर्यो। अनि यो चाहिँ युज एन्ड थ्रो हो, युज गरेर फालिदिने हो।
हजुर, एकपटक ब्लक भइगयो भने त्यसलाई फालिदिने हो।
अहिले चाहिँ यो चाहिँ मैले नयाँ भएर राखिदिएको है त।
ओके।
यो चाहिँ 2-3 महिनामा गर्ने अनि यो लगाइदिने,
त्यो त भइहाल्छ।
ठिक छ। यसले चाहिँ जहिले गर्नु पर्यो है त।
अगाडिको नौलाई साफ गर्ने।
यसको काम बुझियो, यसको काम बुझियो है, यसको काम पनि बुझियो। हजुरको यसमा वारेन्टी 2 वर्षको हुन्छ है। 2 वर्षको वारेन्टीमा फिजिकल ड्यामेज कभर हुँदैन, खसेर फुट्नु भएन, चुडिनु भएन, मेसिनमै खराबी आयो भने हामीले बनाइदिन्छौँ।
यो
नमस्कार, कहाँ हो?
अर्को हुन्न, पाइन्न।
तार चाहिँ पाइँदैन, डोम पनि खासै केही हुँदैन।
अनि उसले त्यो गडियाला भिडियो बना नि।
के हुन्न?
केही भयो भने किन्नुपर्छ बुवा। 6500मा एउटा खराब भयो एउटा।
6500मा
उसले दिएला गलपारो जयराम जयराम जयराम।
यो
यो
यतापट्टि यसरी हरियो बल्यो, चार्ज भयो है। अब चार्जमा हाल्नलाई चाहिँ रातो रातोमा हाल्ने है,
कम कंप्लीट करवा देम का तो बिहान बच्चा
कसो
निलोलाई निलोमा हाल्ने, निलोलाई निलोमा हाल्ने, रातोलाई रातोमा हाल्ने।
साधन छुट्टी हो जाएगा। गड़गड़िया तो खाली करवा सामान वामान
हाल्दाखेरि चाहिँ यसरी समाउनु पर्यो, यो यसरी जानु पर्यो है। अब हजुरको यहाँ पहेँलो बत्ती बल्यो, चार्ज भयो।
ब्लिङ्किङ गरिरहेछ।
यसमा रातो बत्ती बल्छ, हजुरको रातो बत्ती बल्दा चाहिँ 0 देखि 10% सम्म चार्ज छ।
बिहान बिहान
पहेँलो बत्ती बल्यो 10 देखि 80 सम्म चार्ज छ, बिचमा छ। हरियो बत्ती बल्छ 80 देखि 99 सम्म, अनि हरियो बलिरहेपछि चाहिँ फुल चार्ज भयो।
उसले बनवाए थे उनसे बिहान हाँ, गड़िया सामान आयल कि ना ले?
हरियो बोलेपछि
पहेँलो बिचमा भयो, रातो कम भयो। हजुरको यो 3 घन्टामा फुल चार्ज हुन्छ। 3 घन्टामा फुल चार्ज भएपछि 17-18 घन्टालाई पुग्छ। दिनभरि लगाउने, राति चार्जमा हालिदिने।
कन्टिन्यू रातभरि चार्जमा राख्दा फरक त
कहाँ जगह?
रातभरि चार्जमा हाल्दा नि केही हुँदैन, अटो कट हुन्छ।
केही हुँदैन, Auto cut.
अनि चार्जमा हाल्ने बेलामा अन अफ केही गर्नु पर्दैन, हजुरले यहीँ हालिदिने, सिधै निकाल्ने।
ठीक बा, बिहान।
यो केबलको बिना पनि चार्ज हुन्छ?
हुँदैन, यसमा पावर ब्याङ्क छैन, छैन, छैन।
हुँदैन। अच्छा, त्यसमा छैन, यसभित्र छैन।
ठीक बा, परमिंदर संगे कह दे।
अब नुहाउँदाखेरि खोल्ने, सुत्दाखेरि खोल्ने, नुहाउने बित्तिकै पनि नलगाउने।
परमिंदर संगे कह दी बना दे। हो।
फोनाक भनेर लेखेकोमा पेयर गराउने।
नम्बर छ? नम्बर मलाई दिनु।
अब म यहाँ अहिले नाम राखिदिन्छु किनभने कन्फ्युज हुन्छ नि त।
एक बार मैले देखाइदिएँ उहाँलाई।
हजुर हजुर।
फोनाक फोनाक तिनवटा छ। उहाँको नाम के हो?
धन।
धन फोनाक हियरिङ एड राखिदिएँ ल।
हजुर। ल साथीहरू, हामी यहाँ नेपाली हियरिङमा आएको थिएँ यहाँ काठमाडौँमा। यहाँ ट्याक्क एउटा फोनकको एडभान्स टेक्नोलोजीको 1,60,000को हामीले चाहिँ हियरिङ एड पनि लिएर बुवाको लागि अब फेरि यहाँबाट निस्किन लागेका छौँ साथीहरू। यो रिचार्जेबल रहेछ, फोनकको एडभान्स टेक्नोलोजी होला, एकदम राम्रै। अहिले चाहिँ राम्रै सुनिरहनु भएको छ। हेरौँ पछि पछि कतिको काम गर्छ। ल साथीहरू, अहिले हामी वापसीको लागि डोमेस्टिक डिपार्चर आन्तरिक टर्मिनल भवनमा आइपुगेका छौँ। अब 6 बजेको फ्लाइट छ, हेरौँ कति समय लाग्छ यहाँ। फेरि फ्लाइट लेट हुने त होलै होला। मसँग यहाँ बुवा पनि घतरत गर्दै गर्दै आउनु भएको छ। फेरि आउनुहोस् आउनुहोस् बुवा। दिनभरिको घुमघामले यहाँ थाकेर भोक लगाएर यहाँ बुवा र मेरो एयरपोर्टभित्रै पसेर यहाँ कफी चल्दैछ फेरि हाम्रो। मोमो र समोसाको पनि डिमान्ड छ, तर एकछिन गरम गर्न टाइम लाग्छ बुवा। एकछिन साथीहरू, हामी बोर्डिङ पास लिएर चाहिँ अब वापसीको लागि बोर्डिङ पास लिएर यहाँ भित्र आइसकेका छौँ चेक इन गरेर। ल हाम्रो फ्लाइट पनि लागिसकेको छ। अब हामी भैरवाको लागि जाँदैछौँ केही बेरमै। बुवा हुनुहुन्छ, जानको लागि हामी तयार छौँ।
नियो।
ल साथीहरू, फाइनली हामी त आज जान पाइएन। दुई पटक रिहर्सल गरियो भैरवाको लागि। पहिलोपटक वेदर खराब भयो भने फेरि वापस आयो, फेरि त्यहीँ भित्रै बसियो, फेरि सेकेन्ड टाइम चढ्यो बसमा, फेरि गएर फेरि फ्लाइटभित्र पनि बसियो, फेरि त्यतिखेर मेसेज आयो ल लाइटनिङ भयो भनेर। त फेरि हामी बाध्यताले फेरि भोलिको टिकट गरेर अहिले होटेलमा आएर बसिरहेछौँ। बुवा पनि यहाँ चित पर्नु भएको छ दिनभरिको थकाइले, फेरि यहाँ जान नपाएर फेरि यहाँ मोबाइल हेरेर बस्नुभएको छ। अब के गर्ने होइन, यही छ साथीहरू। भोलि फेरि हामी 7:55को टिकट गरेछौँ, भोलि सायद गइन्छ होला, हेर आशा गरौँ। हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ भोलिपल्ट बिहानको हो, लगभग 6:30 भइसकेको छ। हिजो चाहिँ दुई पटकसम्म रिहर्सल मात्रै भयो, हामी उड्न चाहिँ सकिएन। अनि एयरपोर्ट नजिकैको होटलमा गएर बसेका थियौँ र आज चाहिँ हाम्रो 7:30को फ्लाइट छ। हेरौँ आज चाहिँ गइन्छ होला सायद, मौसम त ठिकै छ। अहिले चाहिँ नजिकै भएको कारणले बुवा र म चाहिँ यहाँ मजाले बिहान बिहानको चिसो हावामा, काठमाडौँको चिसो हावाको लुत्फ उठाउँदै हिँडिरहेछौँ। एयरपोर्टतिर जाँदैछौँ हिँड्दै। यो एयरपोर्ट नजिकै रहेको इलाकाको दृश्य रहेको छ यसरी। ल साथीहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मेन गेटबाट अब इन्ट्री गर्दैछौँ। अहिले यो रहेको छ मेन गेट। अब यसरी घुमेर जानुपर्ने रहेछ। अब यहाँबाट सिधा पनि बन्द छ, यस्तो घुमेर जाने कुरोकानी यस्तो रहेछ।
सबै चिज यसरी एकदम राम्ररी बनाइएको छ यहाँको पार्कहरू। यो चाहिँ कति राम्रो बनाएको छ है साथीहरू होइन। यहाँ त के हो, चराको घोसला जस्तो नि छ त हौ होइन। यो डल्लो डल्लो बनाएको क्या मजाको देखिरहेछ, तर फेन्सिङको बाहिर भयो क्या। बुवाको वाकिङ चाहिँ आज खरो खालको भयो। मौसम पनि क्या मजाको छ, पानी परेपछिको एकदम शीतल चिसो चिसो हावा। ल साथीहरू, हामी आज सेकेन्ड डे दोबारा फेरि यो डोमेस्टिक डिपार्चरमा आइपुगेका छौँ। अब आज चाहिँ उडिन्छ होला पक्कै पनि। बुवा र मैले लिनु बुवा। बुवा फोटो खिच्नुहुन्छ? आउनु, फोटो खिचिदिन्छु तपाईँको, फोटो खिचिदिन्छु म। त्यहाँ बाबा चाहिँ यहाँ पोलिटिसियन जस्तो बनेर यहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ भने। ल साथीहरू, हामी फाइनली अहिले हिजो दुई पटक रिहर्सल गरेर अनि आज गएर तिस्रा चान्समा यहाँ लुम्बिनीमा अवतरण गरिसकेका छौँ। अब यहाँबाट हामी आफ्नै गाडी छ बाहिर पार्किङमा, अनि घरको लागि प्रस्थान गर्नेछौँ केही बेरमै। ल त साथीहरू, फाइनली हामी घर पनि आइपुग्यो। के को लागि गइएको थियो भन्ने पनि हजुरले थाहा पाइसक्नुभयो होला। बाबाको अलिकति हियरिङको प्रब्लम आइरहेको थियो र त्यसको लागि हामीले हियरिङ एड्स लिनु थियो। चेकअप गराएर एउटा एडभान्टेज टेक्नोलोजी होला र हियरिङ एड्स पनि ल्याइयो। हेरौँ के कति काम गर्छ त्यसले। अनि त्यस्तै त्यस्तै भयो हिजोको। अब यहाँबाट बिहानको 9 बजीको फ्लाइटमा जानु थियो, फ्लाइट डिले भएर 10 बजे, त्यहाँबाट गएर फेरि यताउता कामहरू गर्दा वेटिङ गर्दा र फेरि इभिनिङको फ्लाइटमा फर्किनु नै थियो। हिजोको दिन काफी बिजी रह्यो र पनि हिजो आउन सकिएन। दुई दुई पटक फ्लाइटमा बसिसक्दा पनि फर्किनु पर्यो वेदरको प्रब्लमले गर्दा। र आज आइपुग्यो राम्रै सकुशलै भनौँ। त यति भन्दै आजको यो भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। धन्यवाद।